नमस्कार, जनशक्ति अनलाइन मिडिया न्युज प्रसारण कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा म समाचार प्रस्तोता सागर। सधैँको जस्तो आज पनि म न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट। आजको न्युज बुलेटिन एसईई परीक्षाको नतिजाको सन्दर्भमा रहेको छ। एसईईको नतिजा सार्वजनिक भएको छ। 61.81% विद्यार्थी ग्रेडेड भएका छन्। 2081मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले लेटर ग्रेडेड प्रणाली अनुसार शुक्रबार नतिजा सार्वजनिक गरेको हो। परीक्षामा सहभागी भएका 4,38,896 जना मध्ये 2,71,299 ग्रेडेड भएका छन् भने बाँकी 1,67,597 जना नन ग्रेडेडमा परेका छन्। बोर्डका अनुसार ग्रेडेड भएका विद्यार्थीहरू माथिल्लो कक्षामा अध्ययन गर्न पाउनेछन्। एसईईमा सहभागी 126 जनाको परीक्षा रद्द गरिएको छ। 2081को एसईई परीक्षा 7 चैत्रदेखि सञ्चालन भएको थियो। ग्रेड वृद्धिका लागि आगामी साउन 29 गते परीक्षा हुनेछ। यस वर्षको एसईई दिएका 126 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशित गरेको नतिजा अनुसार कुल परीक्षार्थी मध्ये 2,71,299 जना मात्रै उत्तीर्ण भएका हुन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसईई दिएका 126 जना परीक्षार्थीको परीक्षा रद्द भएको बताएका छन्। तसर्थ एसईईमा 61.81% विद्यार्थी उत्तीर्ण भएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने सङ्कल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।